नमन प्रिय एवं आदरणीय मन। आजको यो पोडकास्टमा मैले सहकारी अभियानले सिक्नुपर्ने पाठ शीर्षकको एक परिचर्चा लिएर उपस्थित हुने जमर्को गरेको छु। यो परिचर्चा सुनेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहुनेछ भन्दै मैले प्रस्तुति सुरु गरेँ। देशमा व्याप्त कुशासन, भ्रष्टाचार र बेथिति विरुद्ध भन्दै जेनजी उमेर समूहका नवयुवाहरूको अगुवाईमा 2082 भदौ 23 र 24 गते भएको विद्रोह भनौँ वा प्रदर्शन तथा त्यसपछिको आगजनी, लुटपाट, तोडफाड र नरसंहार लगायतका घटनापछि सरकार तथा राजनीतिक सन्तुलनमा मात्र परिवर्तन भएको होइन, बरु यसले गर्दा अत्यन्त छोटो समयमा व्यावसायिक सोच, आर्थिक तथा वित्तीय कारोबारलाई हेर्ने दृष्टिकोण र समग्रमा राजनीति लगायतका थुप्रै क्षेत्रहरूबारे मानिसले सोच्ने तरिकामा नै आमूल परिवर्तन आएको छ। हिजोको दिनमा गरे जस्तो समय लगाएर गरिने गहिरो अध्ययन र मिहिन तरिकाले विश्लेषण गर्ने परिपाटी आज फेरिएको छ। कुनै पनि कुरालाई सकेसम्म छोटो र साङ्केतिक रूपमा तथा बुँदागत रूपमा मात्र बुझ्न र बुझाउन थालिएको छ। यस विद्रोहको प्रत्यक्ष असर सबै क्षेत्रमा परेको छ र क्रमशः लामै समयसम्म परिरहन सक्ने देखिन्छ। यसै सन्दर्भमा सहकारी क्षेत्रलाई पनि राखेर गहिरिएर हेर्ने हो भने स्वीकृत सम्बन्धित संस्थाको स्वीकृत विनियममा उद्देश्य वा विषय जेसुकै लेखे पनि मूलत वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरू केही समय अघिदेखि अहिलेसम्म नै एकपछि अर्को, एकपछि अर्को गर्दै समस्याग्रस्त भइरहेका र सहकारीहरूका हजारौं हजार सदस्यहरूको अरबौं बचत रकम फिर्ता गर्ने प्रक्रिया रोकिँदा हिजो आज सहकारीको यो फराकिलो व्यावसायिक क्षेत्रप्रति आम जनसमुदायको विश्वास छिटछिटो छिटछिटो गर्दै ओह्रालो लाग्दै आएको छ। आज सहकारी क्षेत्रलाई हेर्दा कुनै लोभलाग्दो वस्तु घिनलाग्दो फोहोरमा खसेपछि टिप्ने कि माया मार्ने जस्तो अवस्था बनेको छ। यदि यही गति र मति कायम रहने हो भने त केही वर्षमा नै नेपालको सहकारी व्यवसाय इतिहासको कालो खाडलमा मात्र सीमित हुनेछ। यसर्थ सहकारी जस्तो मध्यम तथा सानो आय भएका धेरै मानिसहरूको व्यावसायिक सारथी र विश्वमा सफल भएको व्यावसायिक क्षेत्रका व्यथितिलाई समयमा नै सुधार्नु जरुरी छ। पछि पछुतो मान्नुभन्दा त अझ पनि समय छ, सबै मिलेर सुधारौँ न। यसका लागि मेरो विचारमा केही तत्काल नगरी नहुने कुराहरू बुँदागत रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। यी तलका कुरा सुनेर, पढेर आफ्नो विचारसहित राखेर सहकारी अभियानलाई सुधार गर्न र यसलाई मलजल गरी लटरम्म फलेको बोट बनाउन आफ्नो ठाउँबाट लागि परौँ। मैले प्रस्ताव गरेका बुँदाहरू यस प्रकार छन्। प्रारम्भिक सहकारी संस्थाहरूले सहकारीका मूल्य, मान्यता, सिद्धान्त र प्रचलित कानुनका आधारमा सदस्य केन्द्रित व्यवसाय सञ्चालन गरी सहकारी शिक्षाको माध्यमबाट सदस्यहरूको मनमा यो संस्था हाम्रो हो भन्ने अपनत्वको भावना जगाउन लाग्नुपर्छ। लागौँ। कानुनले दिएको अधिकारभित्र बाँधिएर निर्माण गरिएका आन्तरिक नीति तथा कार्यविधि अनुसार विधि सम्मत तरिकाले संस्था सञ्चालन गरी स्वनियमनमा जोड दिउँ। सहकारी संस्थाको नेतृत्वमा सिक्न जाने होइन। संस्थामा कुनै उपसमितिमा रहेर वा सदस्यमा मात्रै रहेर सिकेर संस्था बोक्न तयार भएपछि मात्र नेतृत्वका लागि अघि सर्नु वा अघि सार्नु उपयुक्त हुन्छ भन्ने कुरा गहिरो गरी बुझेर दह्रो गरी समाउनुपर्छ। सहकारीका नैतिक मूल्यहरू इमान्दारिता, पारदर्शिता, जवाफदेहिता, सामाजिक तथा वातावरणीय उत्तरदायित्व वहन गर्न इच्छा शक्तिसँगै सहकारी सिद्धान्तलाई गहिरो गरी बुझेर व्यवहारबाट आत्मसात गर्न तत्पर व्यक्तिहरूलाई मात्र सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिमा निर्वाचित हुने तथा उपसमितिमा मनोनयन गर्ने वातावरण सिर्जना गर्ने कुरा संस्थागत प्रणाली र आन्तरिक कार्यविधिहरू मार्फत प्रत्याभूत गरौँ। स्वनियमन र सुशासनमा सञ्चालित संस्थाका प्रतिनिधिहरूमध्येबाट मात्र सङ्घमा नेतृत्व निर्वाचित हुने विधि तयार गर्नु उपयुक्त हुन्छ। निष्क्रिय भएर रहेका तथा आफ्नो घोषित दायित्व पूरा गर्न नसकेका वा इच्छाशक्ति कमजोर भएका सबै तहका सङ्घलाई तत्काल विधिसम्मत तरिकाले पुनर्गठन गर्न जरुरी भइसकेको छ। प्रारम्भिक सहकारी संस्थामा नियमित अनुगमन गरी सुशासन कायम गर्न योगदान पुर्याउने। जतिसुकै प्रयास गर्दा पनि सुशासनमा सञ्चालन हुन नसक्ने ठहर भएका संस्थालाई सङ्घको आबद्धताबाट हटाई त्यस्ता संस्थाको सदस्यता खारेज गरी संस्थाको विधिसम्मत विघटन गर्नका लागि सम्बन्धित नियामक निकायमा सिफारिस गर्नु उचित हुन्छ। सङ्घमा आबद्ध भएर पनि विधि र प्रक्रिया पालन नगरेका प्रारम्भिक सहकारी संस्था समस्याग्रस्त हुने देखिएमा तत्काल आवश्यक कदम चाल्नुपर्छ। उचित कदम नचाल्ने वा चाल्न नचाहने सङ्घको नेतृत्वले समेत सोको जिम्मेवारी लिनुपर्छ। समस्याग्रस्त सहकारीको हकमा समयमै समस्या पहिचान गरी नियामक निकायलाई नियमन लगायतका आवश्यक काम गर्न सहयोग पुर्याउने व्यवस्था मिलाउन एउटा उपसमिति स्तरको कार्यदल नै बनाएर काम गर्दा असल हुन्छ। लामो समयदेखि निष्क्रिय रहेका विषयगत जिल्ला, प्रदेश वा केन्द्रीय सङ्घलाई सक्रिय बनाउन पहल प्रयत्न गर्ने वा सक्रिय रहेर पनि घोषित उद्देश्य र लक्ष्य प्राप्तिका लागि लगन लाग्न इच्छा शक्ति र अन्य कुनै कारणले गर्दा नसक्ने वा नचाहने वा कार्यालय सञ्चालन लगायतका खर्च धान्न समेत धौधौ परेका सङ्घहरू पालिरहनुभन्दा अन्य उद्देश्य मिल्न सक्ने सोही तहको सङ्घसँग एकीकरण गर्नु उचित हुन्छ। केन्द्रीय विषयगत सङ्घले आफ्नो र आफ्ना मातहतका विषयगत सङ्घ तथा आबद्ध प्रारम्भिक संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि, वित्तीय क्षमता अभिवृद्धि, क्षमतावान जनशक्ति व्यवस्थापन, संस्थागत सुशासन जस्ता कुराहरूमा केन्द्रित भएर आफ्ना सदस्य संस्थालाई दिगो बनाउने कामलाई तीव्र बनाउनुपर्छ। महासङ्घको नेतृत्व निर्माण गर्दा सिन्डिकेट बनाएर पालो र कोटा तोकेर होइन, आफ्ना कार्यकर्ता वा आफूसँग आश्रित भएका व्यक्तिहरूलाई चाहिँ टिकाइराख्ने थलो बनाउन होइन, बरु स्वनियमनमा सञ्चालन भएका र आफ्ना विषयगत सङ्घ र जिल्ला स्तरका लगायतका सङ्घहरूमा आबद्ध भएका समुदायमा आधारित रहेका र स्वनियमनको मापदण्ड पुगेका संस्थाहरूबाट छानिएका प्रतिनिधित्व गर्ने सफल संस्थाका कुशल व्यक्तित्वहरूको सञ्चालक समिति एवं लेखा सुपरिवेक्षण समितिमा प्रतिनिधित्व हुने गरी खुल्लम खुल्ला निर्वाचित हुन सक्ने विधि निर्माण गर्नुपर्छ। सहकारीका अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त मूल्य मान्यता र सिद्धान्त अनुकूल नीति निर्माणका लागि सरकारसँग लबिङ गर्न, महासङ्घलाई पृष्ठपोषण एवं सहयोग गर्न र नीतिविधि निर्माणमा हुन सक्ने ढिलाइले गर्दा हुने समय भ्रष्टाचारलाई रोक्नतिर लाग्नुपर्छ। सङ्घ वा प्रारम्भिक संस्थाका समिति वा उपसमितिमा राजनीतिक वा कुनै धार्मिक वा कुनै जातीय वा अन्य कुनै समूहगत वा निजी स्वार्थबाट प्रत्यक्ष रूपमा प्रेरित रहेका व्यक्ति वा समूह सहकारी संस्थालाई आफू आबद्ध राजनीतिक दल वा धार्मिक सम्प्रदाय वा जात जातिको स्वार्थ अनुकूल प्रयोग गर्न चाहने व्यक्ति वा समूह तथा लाभको पदका लागि प्रतीक्षा सूचीमा रहेका आफ्ना कार्यकर्तालाई व्यवस्थापन गर्ने गरी सहकारी क्षेत्रलाई उपयोग गर्न चाहने व्यक्ति वा समूहलाई जानी जानी सहकारी संस्थामा प्रवेश गर्न रोक्न सक्ने कानुन बनाउनुपर्छ। सक्रिय सङ्घहरूबाट प्रतिनिधित्व भएका प्रारम्भिक सहकारी संस्था तथा सङ्घहरूको मर्मलाई आत्मसात गर्न सक्ने, सहकारीको मर्मलाई गहिरो गरी बुझेका, सहकारी अभियान र सदस्यहरूप्रति समर्पित सहकारी कर्मी मात्र महासङ्घको समितिमा निर्वाचित हुन सक्ने विधि बनाउनुपर्छ। मर्यादित सहकारी अभियान निर्माणमा योगदान पुर्याउनका लागि सहकारी क्षेत्रको अनुकूल वातावरण निर्माणका लागि लबिङ गर्न, सहकारी मैत्री हुन नसकेका कतिपय ऐन कानुन र नियमावलीका प्रावधानहरू र तिनमा भएका केही खोटहरू संशोधनमा लबिङ गर्न महासङ्घलाई साथ, सहयोग र दबाब दिने काम गर्नुपर्छ। संस्था, सङ्घ र महासङ्घमा समितिका पदाधिकारी तथा सदस्यले नीति तथा आवधिक, व्यावसायिक तथा रणनीतिक योजना निर्माणमा आफै संलग्न हुनुपर्छ। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र वैतनिक व्यवस्थापनको भूमिका स्पष्ट गरी एक अर्काको भूमिकामा सहयोग र अहस्तक्षेपको नीति अवलम्बन गर्ने तथा लेखा सुपरिवेक्षण समितिको भूमिकालाई सबल बनाउनुपर्छ, सफल बनाउनुपर्छ। पछिल्लो चरणमा नियामक निकाय र सञ्चार क्षेत्रले समेत उठाएका मुद्दा दोहोरो पदबारे दोहोरो नै केलाई भन्ने अथवा केलाई मान्ने भन्ने मापदण्ड प्रष्ट हुन आवश्यक छ। यदि बहाल रहेका सञ्चालक नै माथिल्लो निकायमा चुनिँदा दोहोरो पद मान्ने कानुनी व्यवस्था हो भने त्यो कति व्यावहारिक होला? किनभने प्रारम्भिक संस्था वा सङ्घको जिम्मेवार पदमा रहेका वा रहिसकेका सहकारी कर्मीले मात्र वास्तविक रूपमा संस्थाको समस्या बुझेका हुन्छन् र जसले गर्दा सो अनुरूप नीति निर्माणमा रणनीतिक भूमिका खेल्न सक्ने हुँदा प्रारम्भिक संस्थाका पदाधिकारी नै सङ्घमा निर्वाचित हुने र प्रारम्भिक संस्था र सङ्घमा भएका पदाधिकारी नै महासङ्घमा निर्वाचित हुने जरुरी छ भन्ने मेरो ठहर छ। यस सम्बन्धमा दोहोरो भन्ने के हो, दोहोरो क्षेत्र भन्ने के हो, यसलाई चाहिँ केलाई मान्ने मापदण्ड प्रष्ट हुन आवश्यक छ। धन्यवाद। यहाँलाई कस्तो लाग्यो मेरो प्रस्तुतिपछि यहाँले आफ्नो विचार व्यक्त गर्दै मन पर्यो भने भिडियोलाई लाइक सेयर गरिदिनुहोला र नयाँ हुनुहुन्छ वा बाँकी छ सब्सक्राइब गर्न भने कृपया च्यानल सब्सक्राइब गरी मसँग जोडिनु हुनेछ भन्दै मैले आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति मागेँ। समय दिएर सुनिदिनु भएकोमा आभारसहित हार्दिक धन्यवाद।